Hello, Namaste, good morning everyone. It's a very emotional moment for me. म दमक छोड्दैछु। I'm leaving Damak. It's been 6 to 7 years म यहाँ काम गरेको। एडभान्समा काम गरियो, हिमाल फार्मेसीमा गरियो। Now the day is come, मैले चाहिँ due to my own family problems मैले चाहिँ अब दमक छोड्ने डिसिजन लिएको छु। I'm leaving Damak. यो 1 गतेबाट म विराटनगर सिफ्ट हुँदैछु and I'm joining Jeevan Vikas Hospital. Foremost, I would like to thank मेरो भाइ, the one and only Vinod Bhattarai, जसले गर्दाखेरि चाहिँ म यो 7 इयर्स कतिखेर कसरी बित्यो भन्ने कुरा मलाई पनि आफूलाई थाहा छैन। ऊ मेरो एउटा लाइफको एउटा सबभन्दा ठुलो पिलर हो। उसले गर्दा आज म जहाँ छु, जे छु, उसैले गर्दाखेरि छु। उसँगको यो रिलेसन भनेको he प्रुभ्ड कि ब्रदरहुड रिलेसनसिप भनेको रगतमा मात्रै हुँदैन, it comes from within, भित्रबाट आउने कुराहरू हो यो। He stood by me. मेरो लागि उसले धेरै नै गरेको छ। जब कोही थिएन, ऊ मात्रै थियो मेरो म सँगसँगै। So I would like to thank him for everything he's done for me. Second, I would like to thank हिमाल फार्मेसीको ओनर विनोद सुवेदी। हामी चाहिँ उहाँलाई विनोद सर भनेर भन्छौँ। उहाँलाई thank you so much. उहाँले गर्दाखेरि आज म यहाँ जे छु, जस्तो छु, उहाँले गर्दाखेरि छु, किनभने उहाँले एउटा प्लेटफर्म दिनुभयो, मान्छेहरूले चिने। हिमाल फार्मेसीले मलाई एउटा प्लेटफर्म दियो। I would like to thank all the staffs of Himal Pharmacy. Last but not the least, म चाहिँ सबैजना जो मेरो लाइफमा इन्भल्भ हुन्थ्यो, उहाँहरूलाई thank you भन्न चाहन्छु र त्यो पेसेन्टहरूलाई, त्यो मान्छेहरूलाई सरी भन्न चाहन्छु, जसले गर्दाखेरि मैले चाहिँ जसको चित्त दुखाएको छु या जो मसँग चित्त बुझेको थिएन, उहाँहरूलाई म सरी भन्न चाहन्छु। किनभने अब यो 6 टु 7 इयर्समा अब हामी डक्टर हुँदाखेरि कतिवटा कुराहरू प्रेसराइजमा गर्नुपर्ने हुन्छ, कतिवटा डिसिसनहरू हामीले लिनुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यदि मैले इनकेस कसैलाई केही गल्ती गरेको छु भने I am really sorry for that. अनि but I will be available. म चाहिँ स्याटरडेको every Saturday after 8:30 onward चाहिँ हिमाल फार्मेसीमा चाहिँ म जहिले पनि एभाइलेबल हुन्छु, only on Saturdays. Thank you so much.